हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको चरणमा यस घडी हाम्रो परिवार तपाईँको चरणमा आउँदछौँ प्रभु।
प्रभु,
तपाईँ भलो परमेश्वर हुनुहुन्छ।
हामी तपाईँमा आउँछौँ परमेश्वर बाबा।
तपाईँको भलाइ र करुणाभित्र हामी सदा सर्वदा रहन्छौँ प्रभु।
हाम्रो सबैको जीवन, आत्मा, शरीर, प्राण तपाईँमा सुम्पन्छौँ परमेश्वर बाबा।
तपाईँको वचनले भन्छ, जीवनको अन्तिमसम्म नै तिमीहरू परमेश्वरको भवनमा रहनेछौ।
तपाईँले ग्रहण गर्नुभएको होस्। अनि प्रभु, आज हामीले जानी नजानी तपाईँमा गरेका यी बिन्ती अनि प्रार्थना अनि उचालेका शब्दहरू तपाईँले ग्रहण योग्य भएको होस्।
प्रभु तपाईँलाई धन्यवाद भन्छु। भजन सङ्ग्रह 84:10 भन्छ, संसारको 1000 दिन तर परमेश्वरको भवनको एक दिन।
प्रभु, आज हाम्रो हृदय, हाम्रो मुख, हाम्रो चाहिँ गला ओठे बाहिर ओठ मात्र होइन परमेश्वर, साँच्चै नै हाम्रो हृदयबाट तपाईँलाई धन्यवाद
प्रभु हामी तपाईँको भवनमा उपस्थिति भएका छौँ, तपाईँको महिमा गर्न उपस्थिति भएका छौँ प्रभु। आज आइतबार प्रभु हामी तपाईँको मृत्युबाट बौरो उठेको सम्झना गर्दै तपाईँको नाउँमा फेला भएका छौँ।
प्रशंसा गर्ने हृदयहरू तपाईँले हामीलाई दिनुभएको होस्। जुन जुन प्रशंसा चाहिँ स्वर्गारोहित भएर चाहिँ स्वर्गमा उठेको भएको छ, स्वर्ग गएको भएको होस् भनी म प्रार्थना गर्दछु परमेश्वर बाबा।
अनि मत्ती 18:20 हामी घोषणा गर्छौँ। तपाईँको वचनले यसरी भन्छ, जहाँ दुईभन्दा बढी मेरो नाउँमा भेला हुन्छन्, दुईजना वा दुईजनाभन्दा बढी मेरो नाउँमा जब भेला हुन्छन्, म त्यहाँ मेरो उपस्थिति दिन्छु अनि तपाईँको वचनले भन्छ।
तपाईँलाई धन्यवाद दिँदछु। यस। एमेन, एमेन। तपाईँको उपस्थिति हाम्रो बिचमा छ भनी हामी विश्वास गर्दछौँ परमेश्वर बाबा।
परमेश्वर हामी तपाईँको उपस्थितिलाई यहाँ महसुस गर्छौँ। पवित्र आत्मा तपाईँको उपस्थितिलाई महसुस गर्छौँ।
यस लर्ड, पवित्र आत्माको उपस्थिति हामीमाथि रहोस् परमेश्वर।
तपाईँको उपस्थितिभित्र हामी आफैलाई राख्दछौँ। दुष्ट अन्धकारको कुराहरूको हामी विरोध गर्छौँ।
ओ परमेश्वरको उपस्थितिभित्र हामी पस्न जाँदछौँ र त्यहाँ विरोध गर्दछौँ।
यस घर एरिया कम्पाउन्ड चारैतिर हामी तपाईँको स्वर्गदूतहरूको पहराहरू बोल्दछौँ।
के भएको एरिया एरिया पनि प्रभु तपाईँको चरणमा हामी सुम्पन्छौँ।
माइकल, गब्रिएल, करूब, मिखाएल, साराफिम स्वर्गदूतको उपस्थिति बोल्दछौँ।
उनीहरूलाई सुरक्षा दिनुभएको होस् भनी हामी प्रार्थना पनि तपाईँलाई गर्दछौँ।
प्रभु हामी आफैलाई तपाईँको रगतभित्र सिल गर्छौँ। दुष्ट अन्धकारको विरोध गर्छौँ। याकुब 4:7 यसरी भन्छ, आफूलाई परमेश्वरको अधीनमा राखेर दियाबलसको विरोध गर अनि त्यो भाग्छ। प्रभु हामी साँच्चै यस घडी तपाईँको अधीनतामा आफूलाई राख्दछौँ प्रभु।
यस हो राजा,
तपाईँको रगतभित्र आफूलाई सिल गर्छौँ प्रभु। अनि दुष्ट अन्धकारको हामी विरोध गर्छौँ।
हो प्रभु,
यस घर एरिया कम्पाउन्ड चारैतिर हामीले तपाईँ स्वर्गदूतको पहराहरू लगाइसकेका छौँ प्रभु।
गर्दछौँ, विरोध गर्छौँ येशूको नाउँमा। Yes Lord, yes Lord, hallelujah.
डिस्टर्बेन्सको एक एक स्पिरिटलाई हामी तपाईँ येशूको नाउँमा त्यसलाई अनन्तघाटको अग्निकुण्डमा फ्याँकिदिन्छौँ प्रभु।
नाजरेथ येशूको रगतले हामी खेदाउँदछौँ, त्यसलाई पठाउँदछौँ।
धन्यवाद छ।
त्यो हाम्रो छेउमा आउने छैन नाजरेथ येशूको नाउँमा।
सेवाको सुरुवात त तपाईँको हातमा राख्छौँ प्रभु। आज यो हाम्रो परिवारले तपाईँलाई जो महिमा दिन्छ प्रभु, हामी जे पनि कार्य गर्छौँ सबै कुराबाट तपाईँको महिमा भएको होस् प्रभु।
हो राजा,
हामी हाम्रो इच्छालाई पुरा गर्न यहाँ होइन, तपाईँको इच्छालाई हामी खोज्न, तपाईँको इच्छालाई बुझ्न प्रभु हामी आएका छौँ प्रभु।
यस लर्ड। हो राजा,
प्रभु हरेक कुराले तपाईँको महिमा गर्छौँ। धन्यवाद प्रभु, तपाईँको जिउँदो उपस्थितिको लागि धन्यवाद।
हो राजा,
पवित्र आत्मा हामीलाई अगुवाई गर्नु सिकाउनुहोस् प्रभु। अनि आज विश्वभरि तपाईँको छोराछोरी प्रभु यस घडी जो जहाँ उभिएर तपाईँको काम गर्दैछन् ती एक एक छोराछोरीको साथमा तपाईँ रहिदिनुहोस् प्रभु।
हो प्रभु, उनीहरूको तपाईँको अनुग्रह रहेको होस्, तपाईँको साथ रहेको होस् भनी हामी प्रार्थना गर्दै गर्छौँ।
ती सबैजनालाई पवित्र आत्माको ज्ञान बुद्धि दिनुहोस् प्रभु।
हो राजा, दिन आओस् राजा।
पवित्र आत्माको वरदान दिनुहोस् प्रभु। परमेश्वर धन्यवाद, धन्यवाद। महिमाका राजा तपाईँलाई धन्यवाद।
हो
प्रशंसा योग्य येशू तपाईँलाई धन्यवाद प्रभु।
धन्यवाद छ राजा
सबै आदर भक्ति महिमा प्रशंसा तपाईँ येशूलाई दिन्छौँ।
सम्पूर्ण कुरा, सम्पूर्ण कुरा येशूलाई।
स्वर्गमा बस्ने हाम्रा पिता, हरेक प्रार्थना तपाईँ सुनेर ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
हुन्छ, हामी केही कोरसहरू गाउँदै परमेश्वरलाई उचाल्नेछौँ। हालेलुया, हालेलुया। हालेलुया येशूलाई, गाऊ हालेलुया येशूलाई, गाऊ हालेलुया, गाऊ हालेलुया, गाऊ हालेलुया येशूलाई, गाऊ हालेलुया येशूलाई, गाऊ हालेलुया, गाऊ हालेलुया, गाऊ हालेलुया येशूलाई। येशू संसारको ज्योति हुन्, येशू संसारको ज्योति हुन्, येशू संसारको, येशू संसारको, येशू संसारको ज्योति हुन्। राज गर्न फेरि आउनेछ। हालेलुया। राज गर्न फेरि, राज गर्न फेरि, राज गर्न फेरि आउनेछ। राज गर्न फेरि, राज गर्न फेरि, राज गर्न फेरि आउनेछ। गाऊ हालेलुया प्रभुलाई, गाऊ हालेलुया, गाऊ महिमा होस्। प्रभु, हामी तपाईँको छोराछोरी उभिएर, श्रीमान श्रीमती उभिएर तपाईँको महिमा गर्दैछौँ प्रभु। हामीसित जोडिनु हुने, देश विदेशबाट जोडिनु हुने दाजुभाइ दिदीबहिनीहरू जसले हामीलाई भन्नुहुन्छ हामीलाई सङ्गतिको खाँचो छ, आज पवित्र आत्मासित मिलेर जो हामी सङ्गति गर्दैछौँ अनि यो सङ्गति चाहिँ उहाँहरूसम्म पनि पुगेको होस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। तपाईँलाई महिमा दिन्छौँ, प्रशंसा गर्छौँ। Hallelujah, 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 hallelujah. रिखोरा लावा सान्दारा लावा। हालेलुया। प्रभु येशूलाई महिमा, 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 प्रशंसा, होसाना, glory, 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 glory. प्रभु तपाईँलाई महिमा, तपाईँलाई महिमा, तपाईँलाई महिमा, तपाईँलाई आदर भक्ति सम्पूर्ण हामी तपाईँलाई दिन्छौँ। हाम्रो हृदयबाट तपाईँलाई धन्यवादहरू भन्छौँ प्रभु। तपाईँ महिमा आदरको योग्य तपाईँ येशू मात्र हुनुहुन्छ प्रभु। Hallelujah, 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 hallelujah. हे येशू जस्तै, हे येशू जस्तै हुन चाहन्छु, येशू जस्तै। थोरै नापमा होइन, उनको पूर्णतामा हुन चाहन्छु, येशू जस्तै। हे येशू जस्तै, हे येशू जस्तै हुन चाहन्छु, येशू जस्तै। थोरै नापमा होइन, उनको पूर्णतामा हुन चाहन्छु, येशू जस्तै, येशू जस्तै। प्रभु हामीलाई तपाईँको ज्ञानमा बुद्धिमा बढाउनुहोस् प्रभु। तपाईँको इच्छा हामीभित्र राख्नुहोस् प्रभु, ताकि हामी हरेक कामबाट तपाईँको महिमा गर्न सकौँ, तपाईँलाई उचाल्न सकौँ प्रभु, तपाईँको इच्छालाई पुरा गर्न सकौँ प्रभु। तपाईँले त यस्तो छोराछोरी खोज्दै हुनुहुन्छ जसले तपाईँको काम गरोस्। तपाईँको यस्तो छोराछोरी तपाईँले खोजिराख्नु भएको छ जुन प्रेरित 4:12 र फिलिपी 2:10-11 अनुसार तपाईँको राज्य ल्याउने छोराछोरीहरू तपाईँले खोजिराख्नु भएको छ। Hallelujah, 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 hallelujah. प्रभुलाई महिमा, प्रभुलाई महिमा। Hallelujah, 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 hallelujah. जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउद झैँ। म गाउँछु, म गाउँछु, म गाउँछु दाउद झैँ। म गाउँछु, म गाउँछु, म गाउँछु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म नाच्छु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म नाच्छु दाउद झैँ। म नाच्छु, म नाच्छु, म नाच्छु दाउद झैँ। म नाच्छु, म नाच्छु, म नाच्छु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, स्तुति गाउँछु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, स्तुति गाउँछु दाउद झैँ। स्तुति गाउँछु, स्तुति गाउँछु, स्तुति गाउँछु दाउद झैँ। स्तुति गाउँछु, स्तुति गाउँछु, स्तुति गाउँछु दाउद झैँ।
जब प्रभुको आत्मा मेरो हृदयमा छ, ताली बजाउँछु दाउद झैँ। ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउद झैँ। ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, ताली बजाउँछु दाउद झैँ। ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउद झैँ। ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउद झैँ। हालेलुया, हालेलुया, हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, त्यो दाउदलाई दिएको पवित्र आत्माको अभिषेकमा जब दाउद तपाईँको उपस्थितिमा नाच्थे, गाउँथे प्रभु, रमाउँथे, संसारको कुरालाई बिर्सेर, म एउटा राजा हो भन्ने कुरालाई बिर्सेर प्रभु साधारण मानिस भइकन सिंहासनबाट उत्रेर तपाईँको उपस्थितिमा नाच्दथे प्रभु। आज त्यो हृदय तपाईँसित माग्दछौँ प्रभु, हामी आफैलाई बिर्सेर तपाईँको महिमामा डुब्न सकौँ प्रभु, तपाईँको उपस्थितिमा डुब्न सकौँ प्रभु, तपाईँमा एक हुन सकौँ भनेर आजको यो बिहानी तपाईँसित प्रार्थना गर्छौँ प्रभु। हाम्रो हृदयलाई तपाईँ जाँच्ने परमेश्वर हुनुहुन्छ, हाम्रो हृदयलाई तपाईँ बुझ्ने जान्ने परमेश्वर हुनुहुन्छ। अनि तपाईँले चाहेको हृदय हामीले तपाईँबाट पाएको छौँ प्रभु, त्यो हृदयबाट तपाईँलाई महिमा दिन सकौँ प्रभु। संसारको कुराबाट होइन प्रभु, संसारका कुराबाट बाहिर निक्लेर तपाईँलाई उचाल्न सकेका हौँ भनेर प्रार्थना गर्छु। बहुत धन्यवाद। आज जति पनि रोगी बिरामीहरू छन् प्रभु, ती रोगी बिरामीहरूलाई हस्पिटलको बेडबाट तपाईँ येशूको नाममा चङ्गाई होइजा भन्छौँ प्रभु। एक एकको आज जसको खाँचो छ ती सबै खाँचोहरू तपाईँको येशूको नाममा पुरा भइगएको होस् भनेर हामी प्रार्थना गर्छौँ। आज जे जसलाई जे कुराको खाँचो छ तपाईँको नाममा ती सबैले पाएको हुन् भनेर प्रार्थना गर्छौँ। बहुत धन्यवाद। आजको यो बिहानीको अन्तर्विन्ती प्रार्थना प्रभु तपाईँको चरणमा राख्छौँ। सबै कुरा तपाईँको हातमा दिन्छौँ। आशिष अनुग्रह माग्छौँ। हामीलाई औधी माया गर्नुहुने प्रभु येशूको नाममा आमेन। हालेलुया। तल घरमा पाहुनाहरू आउनुभएछ, छिमेकीहरू, अनि श्रीमती त्यहाँ जानुभएको छ, म यहाँ छु। हामी परमेश्वरको केही वचनहरू हेर्छौँ। आज 2 सामुएल 16 अध्याय, सामुएलले दाउदलाई राजाको अभिषेक गरेका। परमेश्वरको कार्यहरू चाहिँ अचम्मको छन्, अद्भुतको छन्। परमेश्वरले जसलाई जे बनाउन चाहनुहुन्छ परमेश्वरले बनाउनुहुन्छ। परमेश्वरको इच्छालाई बोक्ने, परमेश्वरको हृदयलाई बोक्ने, उहाँको एक एक छोराछोरीलाई उहाँले चलाउन चाहनुहुन्छ, जिम्मेवार दिन चाहनुहुन्छ। आज हामी यहाँबाट केही कुराहरू हेर्नेछौँ। म माइक्रोफोन चेन्ज गर्नु पर्यो। हालेलुया, हालेलुया, परमेश्वरलाई धन्यवाद। हालेलुया। हामी हेर्दैछौँ 2 सामुएल 16 अध्याय। म पढ्नेछु पहिला। परमप्रभुले सामुएललाई भन्नुभयो, मैले साउललाई इजरायलमाथि राजा हुनलाई इन्कार गरेकोमा त त्यसको निम्ति कहिलेसम्म विलाप गरिरहन्छस्? तसित भएको त्यो सिङमा तेल हालेर तेरो साथमा लैजा। म तँलाई बेथलेमको यिशैकामा पठाउँदैछु, किनभने मैले त्यहाँ त्यसका छोराहरूमध्ये एकजनालाई चुनेको छु। तर सामुएलले भने, म कसरी जान सक्छु र? साउलले यो कुरा सुनेर मलाई मार्नेछ। परमप्रभुले भन्नुभयो, एउटा कोरेली तसँग लैजा, परमप्रभुको निम्ति बलिदान चढाउन आएको हुँ भन्। यिशैलाई पनि त्यस बलिदानमा निम्तो दे र तैँले के गर्नुपर्छ म तँलाई बताउनेछु।
जुन मानिसलाई म देखाउने छु तैँले त्यसलाई अभिषेक गर्नु। तिनलाई परमप्रभुले गर्नु भन्नु भए बमोजिम सामुएलले गरे। तिनी बेथलेममा गए र सहरका धर्मगुरुहरू तिनलाई भेट्दा थरथराए। तिनीहरूले सोधे, तपाईँ शान्तिसित आउनुभयो? सामुएलले भने, शान्ति साथ, म परमप्रभुको निम्ति बलिदान चढाउन आएको हुँ। तिमीहरू आफू आफूलाई शुद्ध गरेर बलिदानको निम्ति आओ। तब तिनले यिशै र तिनका छोराहरूलाई शुद्ध बलिदानको निम्ति तिनीहरूलाई बोलाए। जब तिनीहरू आए तब सामुएलले एलियाबलाई देखेर विचार गरे, परमप्रभुको सामु उहाँ अभिषिक्त राजा यिनै रहेछन्। तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। तब यिशैले अबिनादाबलाई बोलाए र सामुएलको सामुन्ने हिँड्न लाए। तर सामुएलले भने, होइन, परमप्रभुले यिनलाई पनि चिन्नु भएको होइन। तब यिशैले शम्मालाई हाजिर गराए। तर सामुएलले भने, परमप्रभुले यिनलाई पनि चुन्नु भएको होइन। यिशैले आफ्ना 7 छोराहरूलाई सामुएलको अघि हाजिर गराए। तिनले भने, परमप्रभुले यिनीहरूमा कसैलाई पनि चुन्नु भएको छैन। तब सामुएलले सोधे, के सबै यति नै हुन्? यिशैले जवाब दिए, अझै कान्छो पनि छ, त्यो त भेडा चराउँदैछ। सामुएलले यिशैलाई भने, त्यसलाई बोलाऊ, यो नआउन्जेल हामी बस्ने छैनौँ। यसकारण यिशैले तिनलाई ल्याउनलाई मानिस पठाए। तिनी राता राता गाला, चम्किला आँखा भएका सुन्दर युवक थिए। परमप्रभुले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही हो। सामुएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूका सामुन्ने तिनलाई अभिषेक गरे। तब परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि सामुएल रामाको बाटो लागे। हालेलुया। प्रभु परमेश्वर, पवित्र आत्मा, तपाईँ परमेश्वरको वचन खोल्नमा तपाईँको सहायता रहोस्, वचनको अर्थ खोल्नमा सहायता रहोस् प्रभु। धन्यवाद प्रभु, आदर भक्ति तपाईँलाई दिन्छौँ येशूको नाममा, आमेन। हालेलुया, हालेलुया। धन्यवाद, धन्यवाद, धन्यवाद। हामी हेर्दैछौँ 1 सामुएल 16 अध्यायमा, त्यहाँ चाहिँ सामुएलले दाउदलाई राजाको अभिषेक गरेको भनेर अध्याय छ। हामीलाई थाहा छ साउललाई परमप्रभुले त्याग्नुहुन्छ। साउलको बारेमा म हेर्दै थिएँ अनि साउलसित मलाई धेरै दया पनि लागेर आयो। साउल परमप्रभुको नजरमा भक्ति नै परमेश्वरलाई दर्शाइरहेको छ साउलले अन्तिमसम्म पनि। अनि साउलले पश्चाताप पनि गरेको छ कि मैले तपाईँको नजरमा पाप गरेको छु परमेश्वर। तर साँच्चै नै साउलले जे गल्ती गर्यो त्यसलाई परमेश्वरले क्षमा नदिएको हामी पाउँछौँ। अनि परमेश्वरले यसरी भन्नुहुन्छ, साउलले गल्ती चाहिँ यहाँ गरेको थियो कि उसले लुटेर ल्याएको धनबाट म परमेश्वरलाई महिमा दिन्छु, परमेश्वरलाई बलिदान टक्राउँछु, सेक्रिफाइस गर्छु भनेर चाहिँ उसले लुटको धनहरू कलेक्सन गरेर ल्याएको छ। परमप्रभुको चाहिँ चित्त नबुझाइ छ। परमेश्वरले चाहिँ यहीँनिर भन्नुभएको छ। परमप्रभुले यसरी भन्नुहुन्छ, सबै किसिमका बलिदान भन्दा पनि परमप्रभुको नजरमा चाहिँ आज्ञा पालन महान छ। परमेश्वरले तेरो बलिदानहरू चाहिँदैन, तर तैँले यदि परमेश्वरको आज्ञा पालन गरेको भए त कहाँ पुग्नु थियो त्यहाँ पुग्थिस्, त जे हुनुपर्ने थियो त्यो हुन्थिस्। तर परमेश्वरले चाहेको व्यक्ति आज त हुन सकेनस्, किन भन्दा तैँले परमप्रभुको आज्ञालाई तुच्छ ठानिस् भनेर परमेश्वरको वचनले भनेको छ। अगमवक्ता सामुएलले चाहिँ यसरी भनिदिएका छन्, तिमीले परमप्रभुको आज्ञालाई उल्लङ्घन गरेको छौ। मेरो प्रिय, हामी राम्रो देखिन सक्छौँ, राम्रो बन्न सक्छौँ, आफूलाई सजावट गर्न सक्छौँ, तर परमेश्वरको चाहिँ वचनले यसरी भन्छ, परमेश्वरले बाहिर कुरालाई हेरेर होइन, हाम्रो भित्र कुरालाई हेरेर, हृदयलाई हेरेर चाहिँ हामी कस्तो छौँ भनेर परमेश्वरले जान्नुहुन्छ। हामीले परमेश्वरलाई यो गर्छौँ त्यो गर्छौँ भनिराख्दा पनि हामी परमेश्वरले भनेको गर्छौँ कि गर्दैनौँ, त्यो ठुलो कुरा हो। तपाईँ र मैले ठुलो ठुलो कुराहरू आफ्नो तरिकाले गरे तापनि एउटा सानो कुरा जब परमेश्वरले भनेको तपाईँ र म गर्छौँ, त्यसले चाहिँ तपाईँ र मेरो जीवनमा ब्लेसिङ ल्याउँछ, आशिष ल्याउँछ र परमेश्वरलाई प्रसन्न तुल्याउँछ। हामी हाम्रो तरिकाले थुप्रै कुरा गर्नुभन्दा पनि परमेश्वरले भनेको सानो कुरा गर्न तपाईँ र म अघि सर्नुपर्छ। पुरानो नियममा त हामी थुप्रै नियमै नियमले भरेको पाउँछौँ, नयाँ नियममा पनि हामी करारहरू पाउँछौँ, येशूले तपाईँ र मलाई दिएको जिम्मेवार पाउँछौँ। अनि प्रभुले हामीलाई दिएको ठुलो जिम्मेवार चाहिँ यही छ कि हामी पृथ्वीको अन्तिम छेउसम्म जाने, आफ्नो बोर्डरहरूलाई क्रस गर्दै जाने, अनि मानिसहरूलाई प्रभुमा जित्दै जाने, पिता पुत्र पवित्र आत्माको नाममा मानिसलाई बप्तिस्मा दिने, परमेश्वरको राज्यलाई एक्सटेन्ड गर्ने र प्रभुको आगमनलाई तयारी गर्ने। तपाईँ र मलाई दिएको ग्रेट कमान्ड, ठुलो आदेश परमेश्वरको यही नै हो, प्रभु येशूको यही नै हो। तपाईँ र म यो काम गर्न जो पनि अगाडि सर्छौँ, परमेश्वर त्यहाँ खुसी हुनुहुन्छ। उहाँको इच्छा बिना तपाईँ र मैले गरेका अरू कामहरू सायद बेकार हुन सक्छन्। जहाँसम्म भलाइको काम छ, हामी मान्छे चाहिँ भलाइ गर्नको लागि छौँ। भलाइ तपाईँ र मेरो जीवनको एउटा पार्ट हुनुपर्छ। र सबैभन्दा ग्रेट कुरा चाहिँ, सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँ र मैले प्रभुको काम गर्नलाई इच्छा गर्नु, प्रभुको इच्छा अनुसारको काम गर्नु, त्यसले चाहिँ तपाईँ र मेरो जीवनमा ठुलो महत्त्व राख्छ। जब त्यो साउलबाट चाहिँ परमेश्वरले आफ्नो अभिषेकलाई हटाइदिनुहुन्छ अनि सामुएल अगमवक्ताले जहिले पनि अर्काको सुधार गर्छ। मेरो प्रिय, बाइबलले भन्छ अन्य भाषा बोल्छ त्यसले आफ्नो सुधार गर्छ, किनकि त्यसको आत्मिक लेभल बढेर जान्छ। ओहो, परमेश्वरले मलाई यो गिफ्ट दिनुभयो भनेर अझै धेरै गिफ्टको चाहना गर्छ। प्रभुले दिएको भाषामा प्रार्थना गर्छ। आज धेरैले यो कुरालाई इन्कार गर्नुहुन्छ, केही पनि छैन। तर जसले यो वरदान पाउनुभएको छ अनि यो वरदानको रसभित्र जो पस्नुभएको छ त्यसले मात्रै यो रसको महत्त्व थाहा हुन्छ। जसले पाउनुभएको छैन, हामी त यही भन्छौँ, तपाईँ पाउनको लागि चाहना गर्नुहोस्। सजिलो छैन वरदान पाउनको लागि। तपाईँले थुप्रो कुराहरू आफूलाई परिवर्तन गर्नुपर्छ। म पनि केही मानिसहरूको लागि अन्य भाषाको लागि प्रार्थना गर्थेँ। थुप्रैजनाले हामीले प्रार्थना गर्दाखेरि थुप्रैजनाले अन्य भाषा पाउनुभएको छ, थुप्रैजनाले, तर केहीले पाउनु पनि भएको छैन। अनि त्यतिखेर हामीले परमेश्वरलाई सोधेको थियौँ, परमेश्वर उहाँले किन तपाईँको वरदानलाई पाउनु भएन? उहाँले त इच्छा गर्नुभयो, तर किन भनेर सोध्यौँ। परमेश्वरले त्यो बेला जवाब दिनु भएन। तर पछि उहाँहरू यस्तो पवित्र आत्माको घोर विरुद्धमा खडा हुनुभयो, आत्माको वरदानको विरुद्धमा खडा हुनुभयो। अनि त्यतिखेर हामीले उत्तर पायौँ, थाहा छ मैले त्यतिखेर तिनीहरूलाई किन नदिएको? त्यतिखेर सायद उहाँले उहाँहरूलाई त्यो वरदान दिएको भए पवित्र आत्मालाई कति धेरै दुखी उहाँहरूलाई चाहिँ पार्नुहुन्थ्यो। यसकारण हामी जान्दैनौँ, तर परमेश्वरले कसलाई कुन वरदान दिँदाखेरि मिसयुज हुँदैन भन्ने यो कुरा पनि परमेश्वरले ख्याल गर्नुहुने रहेछ। मेरो प्रिय, हामी त वरदानको चाहना राख्छौँ अनि वरदानको चाहना फेरि हाम्रो मनोरञ्जन गर्नको लागि, हामीले त्योबाट फाइदा लिनको लागि हामी राख्दैनौँ। हामी त परमेश्वरको वरदान त परमेश्वरको काम गर्नको लागि चाहना राख्छौँ। अहिले पनि मान्छेहरूले चिन्हहरू खोज्छन्, चमत्कारको कामहरू खोज्छन्। एउटा रोगीले चङ्गाई खोज्छ, उसलाई विश्वासै लाग्दैन, यत्रो हस्पिटल संसारको कुराले मलाई ट्रिटमेन्टले निको पार्न सकेन, के हुन्छ र भन्दा निराशा भएर मन नलागी नलागी एउटा प्रभुको जनको आउला। तर जब प्रभुको जनले प्रार्थना गर्छ, त्यो वरदानलाई बोकेको प्रभुको जनले प्रार्थना गर्छ, जब त्यो बिरामी निको हुन्छ नि, त्यो बिरामी त्यो चमत्कारको काम देखेर, त्यो अचम्मको काम देखेर, त्यो प्रभुको महान कार्यलाई देखेर प्रभुमा घुँडा टेक्छ। मेरो प्रिय, यसकारण वरदान चाहिँ परमेश्वरको राज्य बढाउनको लागि छ। जतिखेर चाहिँ इजरायलमा ठुलो समस्या आयो अनि सबै चेलाहरू तितर बितर भए अनि सामरियामा भागेर फिलिपहरू पुगे। अनि जब सामरियामा चाहिँ प्रभुको कार्य भयो, त्यहाँ सिमोन जस्तो जादुगर पनि पवित्र आत्माको वरदान देखेर, ओहो यस्तो कुरा त मैले पाए पनि हुन्थ्यो नि, मैले त यत्रो जादु तन्त्र मन्त्र मान्छेलाई आँखा छलेर गर्नु पर्थ्यो, तर मसित रियल रियल चाहिँ यो कुरा मैले गर्दा हुँदैन थियो, तर यिनीहरू मान्छेहरू कति सिम्पल छन्, यिनीहरूले यस्तो केही गर्दैनन्, यिनीहरूले कस्तो वरदान पाएका छन्, यो पवित्र आत्मा भन्ने कुरा के हो, यो पवित्र आत्मा मैले पाए पनि हुन्थ्यो भनेर चाहिँ त्यो सिमन जस्तो जादुगर त्यसको चाहना गरेको छ। त्यसको चाहना स्वार्थमा मिसिएको छ अनि स्वार्थमा मिसिएको कारण उसले त्यो पाएको छैन र पत्रुसले उसलाई डाँटेका छन्, तेरीमा दुष्ट, तैँले तेरो धन सम्पत्ति र रुपियाँ पैसामा परमेश्वरको वरदानलाई किन्न खोज्दैछस्, तैँले कदापि पाउने छैनस्। तेरो हृदयको परिवर्तन जबसम्म हुँदैन तैँले परमेश्वरको वरदान पाउँदैनस् भनिकन हप्काइदिएका छन्। मेरो प्रिय, परमेश्वरको वरदान चाहिँ हामी संसारको कुनै कुरा खर्च गरेर पाउँदैनौँ। हामी एउटै कुराले पाउँछौँ कि हामी परमेश्वरमा लोयल भएर, परमेश्वरमा नम्र भएर, परमेश्वरमा यसको चाहना राखेर, प्रभु तपाईँले मलाई दिनुहोस्, म तपाईँको काम गर्छु, प्रभु मलाई यो वरदान दिनु। जब हामी त्यसको लायक हुन्छौँ नि, परमेश्वरले हामीलाई दिनुहुन्छ। म तपाईँलाई एउटा कुरा पक्का भन्छु, वरदानमा भिजेको मान्छे र नभिजेको मान्छेमा थुप्रै फरक पाउनुहुन्छ। वरदानमा भिजेको मान्छेले प्रभुको काम गर्छ गर्छ। वरदानमा नभिजेको मान्छे, पवित्र आत्मामा नभिजेको मान्छे केही समय उड्छ, त्यसपछि कहाँ हराउँछ थाहै हुँदैन। मोसाले देखेको आगो जस्तो, मोसाले आगोलाई देखेर त्यो चमकको रहस्यको लागि मोसा बढे अनि परमेश्वरको आवाज सुने, काम गरे। धेरैजना त्यो आगोको नजिक पुग्छन्, तर त्यो आगोको रौनकलाई बुझ्न नसक्दाखेरि आफै ओइलिएर आफै खरानी भएर हराएर गएका छन्। यसकारण मेरो प्रिय, तपाईँ र मलाई आत्माको वरदानको खाँचो छ। आत्माले हामीलाई डोर्याउँछ, आत्माले हामीलाई सिकाउँछ। यहाँनिर साउलमा के समस्या आयो भन्दा साउललाई चाहिँ परमेश्वरको त्यो आत्माले छोडिदियो। आत्माले छोडिदिएपछि साउल एउटा सिङ थुक्लेको गोरु जस्तो अभिषेक बिनाको राजा हुन पुग्दछ। उसको जीवनमा कति धेरै कष्ट आउँछ, आफ्नो हातबाट राज्य खोसिन्छ, तपाईँ र मलाई थाहा छ। अनि सामुएल अगमवक्ताले चाहिँ थुप्रै शोक गरेका छन् दाउदमाथि त्यो आएको आपतको लागि। त्यसपछि चाहिँ सामुएलले शोक गरेको देख्दा परमप्रभुले भन्नुहुन्छ, सामुएल अब त शोक नगर, अब म यस्तो राजा नियुक्त गर्न गइरहेको छु जुन राजा चाहिँ इजरायलमा स्थायी राजा हुनेछ, जसले मेरो प्रजालाई डोर्याउनेछ, जसले मेरो प्रजाको सबै कुराहरू पुरा गर्नेछ, जो मेरो हृदय बोकेको राजा हुनेछ, मेरो अनुसार त्यसले कार्य गर्नेछ। अब म त्यस्तो राजा बनाउन गइरहेको छु, तर तँलाई मैले भनेको ठाउँमा त जा भनेर त्यो सामुएल अगमवक्तालाई पठाउनुहुन्छ। अनि तपाईँलाई मलाई थाहा छ यो स्टोरी। त्यसपछि सामुएल अगमवक्ता चाहिँ आफूले अभिषेक गर्न राखेको त्यो सिङमा तेल भरेर राखेको हुन्थ्यो, वर्षौँदेखि राखेको हुन्थ्यो। जब परमेश्वरले कसैलाई भन्नुहुन्थ्यो अनि त्यहाँ खनाइन्थ्यो। त्यो अभिषेकको तेल बोकिकन त्यो सिङलाई लिएर चाहिँ बेथलेममा गएका छन् र बेथलेममा चाहिँ यिशैको परिवारसित उनको भेट हुन्छ। अनि त्यहाँ हामीलाई थाहा छ यिशैको जेठो छोरो आउँछ। अनि सामुएल हेर्छन्, वाउ खाइलाग्दो छ, अग्लो छ, एकदम राम्रो छ, ह्यान्डसम छ, पक्का पनि यही नै हुनुपर्छ परमेश्वरले चाहेको राजा भनिकन उनले सोध्छन्। आफूले मनमा यसरी विचार गर्दै गर्दाखेरि चाहिँ एलियाबलाई देखेर विचार गर्दै गर्दा परमप्रभुको सामु यही नै राजा रहेछ भनेर सामुएलले विचार गर्दै गर्दा परमप्रभु सामुएलसित बोल्न थाल्नुहुन्छ। यसरी भन्नुहुन्छ, सामुएल, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर। मेरो प्रिय, हामी पनि राम्रो, धनी, सफा, ह्यान्डसम मान्छे देख्यौँ भने वाउ भन्छौँ। हाम्रो घरमा पनि त्यस्तो किसिमको पाहुना आयो भने हामी छुट्टै व्यवहार गर्छौँ, उसको लागि खानापिनाको राम्रो व्यवस्था गर्छौँ, राम्रो बेडहरू तयारी गर्दछौँ, किनकि हामी उसको पर्सनालिटीमा लोभिन्छौँ। तर परमेश्वर तपाईँ र मेरो संसारले क्रिएट गरेको पर्सनालिटीलाई हेर्नेवाला हुनुहुन्न। संसारले क्रिएट गरेको पर्सनालिटीसित परमेश्वरले सरोकार राख्नुहुने छैन। त्यो अगमवक्तालाई परमेश्वरले यसरी भन्नुहुन्छ, त त्यसको अग्लोपन देखेर, त्यसको जिउडाल देखेर आश्चर्य नपर, मैले चाहेको राजा यो होइन। मेरो प्रिय, हामी पनि त्यो किसिमबाट काहीँ गर्व गर्छौँ, घमण्ड गर्छौँ भने परमेश्वरको रोजाइ त्यो छैन। तपाईँ सायद नराम्रो हुनुहुन्छ होला, तपाईँ सायद तपाईँको हातमा शरीरमा एउटा हातै नहोला, तपाईँसित एउटा खुट्टै नहोला, तपाईँ कालो हुनुहुन्छ होला, तपाईँ गोरो हुनुहुन्छ होला, तपाईँ जस्तो सुकै हुनुहुन्छ, तर परमेश्वरमा समर्पित हुनुहुन्छ, परमेश्वरको हृदयलाई बोक्नु भएको छ, परमेश्वरलाई खुसी पार्ने तपाईँ व्यक्ति हुनुहुन्छ भने तपाईँको नजर चाहिँ परमेश्वरसित छ, तपाईँको नजर चाहिँ परमेश्वरको हेराइभित्र छ। अनि परमेश्वरले यसरी भन्नुहुन्छ, ओइ सामुएल, तैँले हेर्दै गरेको त्यो जिउडाल अग्लो भएको, त्यो हाइट लम्बाइ चौडाइ भएको मान्छेलाई नहेर, त्यसलाई हेरेर तैँले डिसिजन नगर, त्यो होइन। त्यो सुन्दर अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमेश्वर भन्छ, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिस हेर्नुहुन्न, मानिसले रूपलाई हेरेर विचार गर्छ है। अघि मैले भने, हामी संसारमा पनि वाह त्यो कस्तो सुन्दर व्यक्ति, त्यो हिरो, संसारको तरिकाले हामी त्यसको मूल्याङ्कन गर्छौँ। त्यो कस्तो राम्रो, त्यसको बानी बेहोरा, त्यो कति राम्रो मान्छे, हामी त्यसको प्रशंसा गर्छौँ। मेरो प्रिय, तर म चाहिँ जस्तो सुकै हेन्डसम भए तापनि, सुन्दर भए तापनि म पनि यही नै हेर्छु कि ऊ परमेश्वरमा कति समर्पण छ, परमेश्वरलाई कति माया गर्छ। जसले परमेश्वरलाई माया गर्छ त्यसलाई म पनि माया गर्छु र हाम्रो घनिष्ठता बन्छ। जसले आत्माको विरोध गर्छ, जो परमेश्वरको विरोध गर्छ, वरदानको विरोध गर्छ, म त्यसलाई चिन्दिनँ। हामी त्यसलाई चिन्दैनौँ, बिर्सिन्छौँ। हामी त त्यस्तो व्यक्तिहरूसित सम्बन्ध जोड्छौँ जो परमेश्वरलाई आदर गरोस्। हामी त रुने मान्छे हो। हामी त परमेश्वर पवित्र आत्माको विरुद्धमा जब बोल्ने त हामी सोच्न पनि सक्दैनौँ। हामी त परमेश्वरको अगाडि हृदय फुटाएर रुने व्यक्तिहरू हो। हामी परमेश्वरको विरुद्धमा बोल्नेहरूको पक्षमा कहिले पनि छैनौँ। अनि परमेश्वरले यसरी भन्नुहुन्छ, सामुएल, त्यो अग्लो भए तापनि, हेन्डसम भए तापनि त्यसको विचार नगर, मैले त्यसलाई चिनेको छैन। त्यसपछि यसरी हरेक व्यक्तिलाई, हरेक यिशैका छोरा सामुएलको अगाडि ल्याइन्छन्। अनि सातैजना पुगिसके। अनि सामुएलले यसरी भन्छ, अरू कोही छ? त्यसपछि यसरी भन्छ, एउटा काम नलाग्ने छ, एउटा काम नलाग्ने नोकर छ। अनि त्यो चाहिँ काम नलाग्ने भएर भेडा गोठालाको काम गर्छ, त्यो एउटा बाँकी छ। सामुएलले भन्छन्, जबसम्म त्यो आउँदैन हामी यो ठाउँलाई छोड्ने छैनौँ, त्यसलाई बोलाएर ल्याऊ। त्यसपछि यिशैले त्यो दाउदलाई बोलाउन पठाउँछ। एउटा 17 वर्षको दाउद, सानो फुच्चे, राता राता गाला भएको, ठुला ठुला आँखा भएको पातले दाउद परबाट आउँदै गर्छ। परबाट आउँदै गर्दा सामुएलले धमिलोसँग त्यसलाई देख्दै गर्दा परमप्रभुले भन्नुहुन्छ, त्यही व्यक्ति हो मैले रोजेको चाहिँ, तेरो सिङबाट तेल त्यसलाई खना। हालेलुया, हालेलुया। त्यसपछि चाहिँ सामुएलले दाउदलाई एकटक लगाएर हेर्दै गर्छन्। जब दाउद नजिक आइपुग्छ, सामुएलले दाउदलाई आफ्नो सिङबाट तेल खनाइदिन्छन्, तेल खनाउँछन्। हालेलुया, हालेलुया। अब यिशैले थुप्रै छोरालाई त्यहाँ हाजिर गराउँछ अनि कान्छो पनि छ भनेर यिशैले भन्छन्। अनि सामुएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूका सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो। त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। हालेलुया। जब सामुएलले दाउदलाई त्यो अभिषेकको तेल खनाउँछन्, परमेश्वरको आत्मा, पवित्र आत्मा दाउदमाथि आउनुहुन्छ। त्यसपछि दाउदलाई कहिले छोड्नुहुन्न। दाउदको हरेक सङ्कटहरूमा परमेश्वर साथ रहनुहुन्छ। चाहे मरुभूमिमा सुत्दा पनि होस्, चाहे चाहिँ उजाड स्थलको यात्रामा होस्, चाहे चाहिँ त्यो बाघ र भालुको बिचमा बस्दा होस्, परमप्रभुले दाउदलाई सुरक्षा दिएर राख्नुहुन्छ। दाउद चाहिँ परमेश्वरमा भिजेको व्यक्ति थियो, परमेश्वरको इच्छालाई बोकेर हिँड्ने व्यक्ति थियो। दाउदलाई परमेश्वरले महान राजा बनाउनुहुन्छ र इजरायलको 40 वर्षको राज्यमा दाउदलाई परमेश्वरले स्थिर बनाउनुहुन्छ।
परमेश्वरले रोजेको व्यक्ति। मेरो प्रिय, आजको यो च्याप्टरबाट तपाईँलाई म यही भन्न चाहन्छु कि तपाईँ र म जस्तो सुकै हौँ, चाहे गरिब हौँ, चाहे धनी हौँ, चाहे राम्रो हौँ, चाहे नराम्रो हौँ, चाहे पुड्को हौँ, चाहे अग्लो हौँ, चाहे कालो हौँ, चाहे गोरो हौँ, परमेश्वर यो कुरालाई हेर्नुहुन्न। परमेश्वरले तपाईँ र मलाई जस्तो सृष्टि गर्नुभएको छ, एक्स्ट्रा अर्डिनरी सृष्टि गर्नुभएको छ। तपाईँ र म एकभन्दा अर्को फरक छौँ। हामी एकभन्दा अर्को फरक भएको कारण परमेश्वरको नजरमा बहुमूल्य छौँ र परमेश्वर यही चाहनुहुन्छ तपाईँ र मैले उहाँको काम गरेको। जसले उहाँको काम गर्ने इच्छालाई राख्छ, जसले परमेश्वरको इच्छालाई बोक्छ, त्यसलाई परमेश्वरले आफ्नो राज्यमा स्थिर गराउन चाहनुहुन्छ। परमेश्वरको वचनले भन्छ, परमेश्वरले हामीलाई, हामी त संसारले राम्रो कुरा खोज्ला, तर परमेश्वरले त घुरानमा फ्यालेको जुठोबाट तपाईँले मलाई चलाउन चाहनुहुन्छ।
आमेन।
त्यो घोरामा फ्यालेको जुठोलाई ल्याएर परमेश्वरले आफ्नो मनपर्दो भाँडो बनाउन चाहनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। तपाईँ र म पनि परमेश्वरको त्यो भाँडो बन्न सकौँ जो परमेश्वरको इच्छाले भरिएको होस्, जो परमेश्वरको चाहनाले भरिएको होस् र परमेश्वरको कार्य गर्न लागि तिर्सना राखेको होस्। मेरो प्रिय, तपाईँलाई धन्यवाद। हामीले तपाईँहरूको प्रार्थना अनुसार घर पायौँ। घरमा हामीले चर्चको भवन, यो बनबनाउ भवन पायौँ र हामीले स्पिकरहरू जोडेको छौँ। आउने समरमा हामीलाई चोकचोकमा कराउनको लागि परमेश्वरले हामीलाई जुटाइदिनु भएको छ। तपाईँहरूलाई पनि धन्यवाद तपाईँहरूको प्रार्थनाको उत्तर। हामी ठुलो काम गर्न नसके पनि परमेश्वरको सानो सानो काम गर्न छोड्दैनौँ र चाहना गर्छौँ, प्रभु हामी तपाईँको ठुला ठुला काम गर्न चाहन्छौँ, पृथ्वी जित्न चाहन्छौँ, सारा जातिलाई जित्न चाहन्छौँ। हामी परमेश्वरसित माग्न छोड्दैनौँ। परमेश्वरलाई धन्यवाद होस्। आजको यो सुन्दर दिन अनि सुन्दर समय जो परमेश्वरले जुटाइदिनु भयो, सबै महिमा उहाँले होस्। वचन सुनाई पढाइबाट तपाईँ हामी दुवै थरीलाई आशिष मिलोस्। परमेश्वरलाई धन्यवाद होस्। सबै कुराको लागि आदर भक्ति हामी उहाँलाई दिन्छौँ येशूको नाममा, आमेन।